शताब्दी हो महाराज। यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा? नाथे हत्यारा।
राजा ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई जेल हालेर देखाऊ, नत्र भने थुतुनो बकबक नगर जिब्रो थुत्ने दिन आउला भनेर भन्न चाहन्छु। गगन थापा, तिमी रको एजेन्ट होइनौ भने, तिमी नेपाल देशको सूचना बेच्दैनौ भने तिमी गगन थापालाई मानहानीको मुद्दा हालेर गगन थापालाई जेल हाल। गगन थापालाई तिम्रो अदालतबाट हुन्छ कि जनता तिम्रो पब्लिक उठाएर हुन्छ कि नेपाली काङ्ग्रेसको तिम्रो हुती कति छ मलाई थाहा छैन गगनजी, हुती देखाएर तिम्रो प्रयोग गरेर रवि लामिछानेलाई जेल हाल। होइन भने देशको गृहमन्त्री म रवि लामिछानेलाई भन्न चाहन्छु, साँच्चै गगन थापा एजेन्ट हो र रको देशको सूचना बेच्ने मान्छे हो भने त्यसलाई तुरुन्तै राजद्रोहको मुद्दा लगाएर गगन थापालाई जेल हाल भनेर म भन्न चाहन्छु। र म तपाईँको गगन थापाको प्रश्नमा भन्न चाहन्छु, भगवान पशुपतिनाथलाई देउता नमान्ने, भगवान पशुपतिलाई देउता नमान्ने र ज्ञानेन्द्रलाई राजा नमान्ने गगन थापालाई म चुनौतीका साथ भन्न चाहन्छु, तिम्रो तागत छ भने तिमी देशको पहिलो दलको शीर्षस्थ नेता छौ, तिमी महामन्त्री छौ, तिमी जनताले पत्याएको मान्ने छौ, प्रुफ गरेर राजा ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई जेल हालेर देखाऊ, नत्र भने थुतुनो बकबक नगर जिब्रो थुत्ने दिन आउला भनेर भन्न चाहन्छु।
उसले त भने नि त ज्ञानेन्द्रलाई हत्यारा भने गगन थापाले।
अरूलाई कपोकल्पित ढङ्गबाट काल्पनिक ढङ्गले आरोप लगाउन पाइँदैन। म तपाईँको यत्रो गणतन्त्रको चाहिँ दुई तिहाई बहुमतलाई अहिले पनि संसदमा सिट उनीहरूको छ। हामी राजा मान्ने पार्टीको संसद सिट जम्मा 14 सिट त न हो। म तपाईँलाई तपाईँका सूचनाका माध्यमबाट भन्न चाहन्छु, यस्तो कपोकल्पित र भ्रमित कुराहरू गरेर नेपाली जनतालाई गुमराहमा राखेर नेपालको राजा जो हिन्दू सम्राट हो पृथ्वीनारायण शाहका वंशजलाई जुन खालको आरोप लगाइँदैछ, म पुष्टि गरेर जेल हाल्न म चुनौती दिन चाहन्छु। होइन भने बकबक नगर कि तिम्रो तागत छैन, तिमी संसदमा 89 सिट लिएको काङ्ग्रेस होइनौ, तिमी त अस्ति त देशको चाहिँ त प्रचण्डलाई बोकेर तिमी सरकारमा पनि थियौ, तिमी कहाँ थियौ? त्यसैले यस्ता बकबक कुराहरूलाई म पत्याउँदा पनि पत्याउँदैन, यस्तो कुरा नगर्न म चेतावनी दिन चाहन्छु।
अब तपाईँले भने जस्तो देशी विदेशी शक्तिहरू लागे भन्नुभयो नि, यो विषयमा राजा ज्ञानेन्द्रले किन मुख खोलेनन्, किन मौन छन्?
यो अब राजा ज्ञानेन्द्र एउटा शालीन, एउटा चाहिँ नि असल व्यक्तित्व भइसिन्छ भन्ने कुरो दृष्टान्त प्रमाणित भएको छ। किन म तपाईँलाई भन्दैछु भने 62-63 को आन्दोलनमा राजासँग कुन चाहिँ शक्ति थिएन। राजाले चाहेको भए गणतन्त्रवादीहरूको सब सिद्धिन्थे। हिजो जङ्गलमा बसेको प्रचण्डको टाउको काटेर ल्याउन सक्ने राजा थिएनन् देशमा। हिजो काङ्ग्रेस र माओवादीले नौटङ्की नाटक गरेर प्रचण्ड काङ्ग्रेसको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भइरहँदा, माओवादीको कमान्डिङ गर्ने नेतृत्व प्रचण्ड भइरहँदा जङ्गलमा बसेर प्रधानमन्त्रीसँग सल्लाह गरेर देशका चाहिँ सरकारी अड्डा अदालतहरू यो भत्काउ र त्यो भत्काउ भन्ने देशको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र चाहिँ माओवादीको नेता प्रचण्डमा साँठगाँठ थियो भनेर स्वयं अहिलेको पुष्पकमल दाहाल प्रचण्डले भनेको अवस्था छ, हामीले सुनेको अवस्था छ। त्यो बेलामा राजाको त केही थिएन, राजाको कुनै भूमिका थिएन नि त। राजाले देशमा सङ्कटपूर्ण अवस्था आइसकेपछि नेपाली जनता दिन दहाडै हजारौँ मान्छेले वीरगति प्राप्त गरिसकेपछि देशमा यसको रोकथाम गर्नका लागि राजाले केही शासन सत्ता हत्याएको कुरालाई साँचो मान्न सकिन्छ, त्यो गलत थियो भन्ने विषयमा यस विषयमा छलफल गरिराख्नु परेन। तर राजा ज्ञानेन्द्रप्रति यति खालको आरोप लगाइरहँदा, यति खालका चाहिँ नचाहिँदा कुराहरू गरिरहँदा जनता अब लाटा छैनन्, जनताले थाहा पाइसके।
तर जनता माझमा चाहिँ जस्तो तपाईँले भन्नुभयो वीरेन्द्र सबै नेपालीको प्यारो राजा बन्न सके, तर ज्ञानेन्द्र किन बन्न सकेन? यस्तै आरोपको कारण हो।
होइन, तपाईँको दरबार हत्याकाण्डमा यस्तै अब सबै शक्ति, सूचना, सञ्चार सबै खालको भरपुर रूपमा उनीहरूले प्रयोग गरेको अवस्था छ। देशी विदेशीको शक्ति र आडमा राज्यको शासन सत्ता सञ्चालन गरेको अवस्था छ। अब उनीहरूले भरपुर रूपमा चाहिँ नि यो चाहिँ नि राजा ज्ञानेन्द्रप्रति आरोप लगाइदिएको अवस्था छ। अब नेपाली जनतालाई यो विषयमा यो हो वा होइन भनेर छुट्याएर फैसला गरेर बसिराख्नै सक्ने समय छैन। कैयौँ नेपाली जनतालाई काम गरेर खानुपर्छ, काम गरेर खाने फुर्सद छैन। कैयौँ नेपाली जनतालाई विदेशमा गएर पनि काम गरेर विदेशतिर पलायन भएको अवस्था छ। कैयौँ मान्छेहरू आफूलाई मजाले पुगिसकेको आएको छ, यो जसले मारे नि मरे नि के भयो भनेर यसप्रति चासो छैन, ऐस आरामको विलासिताको जीवन छ। केही हामी जस्ता केही थोरै सङ्ख्याका मान्छेहरूलाई देश र जनताको चासो छ। हामी बोल्छौँ, बोलिरहेका छौँ र हामीले बोलेको कुरा सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले समेट्न बुझाउन नसकेको कारणले राजा ज्ञानेन्द्रप्रतिको लोकप्रियता तपाईँले सोचेअनुसार आएन भन्ने कुरामा म सहमत छु। तर तपाईँलाई म ढुक्कका साथ भन्न चाहन्छु, अब त्यो अवस्था छैन। अब राजा ज्ञानेन्द्रको लोकप्रियता बढ्दैछ, बढ्दैछ।
बढ्दैछ ज्ञानेन्द्रको लोकप्रियता।
राजा अब गणतन्त्रले बिदा लिने दिन आउँछ भन्ने कुरा मलाई विश्वास छ।
कसरी बिदा लिन्छ? राजन लिङ्गदेनले केही दिन अगाडि भन्नुभयो अब देश त मध्यावधितर्फ जाँदैछ भनेर भन्नुभयो।
यता फेरि माधव नेपाल शेरबहादुर देउवासँग एकदम भेटघाट चाहिँ हिमचिम बढाइरहेको अवस्था छ। प्रचण्ड एक किसिमले अप्ठ्यारोमा पर्ने स्थिति देखिसकेको छ। यो सरकार लामो समय टिक्नै नसकिरहेको अवस्थामा देशी विदेशी खेलहरू हुनु स्वाभाविकै हो। त्यो नेपाली राजनीतिमा पछिल्लो समयका घटनाहरूले पनि त्यो पुष्टि गर्छ। सामन्त गोयलको नेपाल भ्रमण लगत्तै सरकार परिवर्तनका कुराहरूदेखि लिएर चाहिँ अब फेरि यो सत्ता गठबन्धन भत्किन लागेको
होइन, तपाईँलाई मैले बारम्बार भनेको कुरा भनेको के हो भने नेपालको संविधान 2072 आफैमा ठिक छैन। यो संविधान संशोधन गर्नुपर्छ, नयाँ संविधान लेख्नुपर्छ र व्यवस्था परिवर्तनका लागि अब यो व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा हामी उभिएका छौँ। जहाँसम्म संसदीय शासन व्यवस्था र प्रणाली भनेको चाहिँ बोकाको टाउको देखाउने, कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने प्रचण्ड लगायत ती कम्युनिस्ट नेताहरू आज यही संसदीय व्यवस्थामा संसद सिटको चलखेलमा देशमा शासन सत्ता सञ्चालन गरिरहेको यो वर्तमान ताजा अवस्था तपाईँलाई थाहा छ, मलाई थाहा छ, नेपाली जनतालाई थाहा छ भने यो संसद सिटको किनबेच गर्ने र यो संसद सिटमा चाहिँ नि आफ्नो पक्षमा ल्याउनका लागि जेसुकै गर्ने। तपाईँले सुन्नुभयो नि, केही दिन अगाडि नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई तिमी प्रधानमन्त्री समेत बन भनेर प्रस्ताव गरेको कुरा रवि लामिछानेले खुलासा गरेका छन्। देशको 20-21 सिट भएको रवि लामिछाने प्रधानमन्त्री हुने, 89 सिट भएको काङ्ग्रेस कोमामा बस्ने अवस्था त पुग्यो नि त। त्यसो हुनाले यो संसदीय शासन व्यवस्था यो व्यवस्थै ठिक छैन। त्यसो हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बन्दोबस्त गरौँ। नेपालीहरूको एकताको प्रतीक, राष्ट्रियताको प्रतीक, राष्ट्रिय अन्तर्राष्ट्रिय तहले मान सम्मान र एकदम सम्मानपूर्वक हेर्ने एउटा हिन्दू सम्राट नेपालको राजालाई एकता, सबै नेपाली जनताको एकताको प्रतीक राज संस्था पुनर्स्थापन गरौँ भन्ने राप्रपा पार्टी हो क्या।
तपाईँहरूले भन्नुभएको छ, तर सम्भव छ, यो सम्भावना छ? अब तपाईँले त यो बढेर गयो, लोकप्रियता झनै बढ्यो भन्नुभयो, तर देखिँदैन त्यस्तो।
अब हेर्नुहोस्, अब यो एकदमै त
अहिलेका राजनीतिक दलहरूले त त्यो चाहँदैनन् पक्कै पनि।
होइन, जो मान्छे सत्ता
केही दिन अगाडि मात्रै गणतन्त्र दिवस मनाइएको अवस्था छ।
ठिक छ, जो मान्छे सत्ता र शक्तिमा बसेर आफूलाई कमाई खाने धन्दामा लिप्त छ त्यो काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरू हुन्। उनीहरूलाई कसै नेपाली जनताप्रति न उत्तरदायित्व छ, न जवाफदेहिता छ, न उनीहरूसँग कुनै उनीहरूको चाहिँ जिम्मेवारी छ। उनीहरू कुनै पनि मानेमा, कुनै पनि अर्थमा सत्ता र शक्तिमा जाने, यो राष्ट्रियता, यो राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डताको विषयमा उनीहरूलाई कुनै खालको चासो र चिन्ता छैन। जसरी पनि देशमा लुटी खाने धन्दामा उनीहरू सामेल छन् भन्ने नेपाली जनतालाई कण्ठ भइसकेको अवस्था छ। अब नेपाली जनताले उनीहरूलाई दण्ड दिने अवस्थामा नेपाली जनता देखिन्छन्।
तपाईँहरूलाई मत त आउँदैन चुनावमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मत आएन र राष्ट्रवादीहरू कमजोर भए भने, हुन त राष्ट्रवादीहरूको लाई कमजोर हुने नै हो, सत्य र बस्ने मान्छेहरू कमजोर भएको इतिहास साक्षी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मैले भनेका कुराहरू, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापित गर्ने कुरा, धार्मिक स्वतन्त्रता सहितको सङ्घीयता खारिजीका कुरा, राष्ट्रको अखण्डताका कुरा, भ्रष्टाचार शून्य सहनशीलताका कुरा, युवा स्वरोजगारका कुरा, नेपालमा उद्योग कल कारखाना र उद्योग धन्दाहरू खोलेर काम दिने कुरा र देशलाई बलियो बनाउने कुरामा उठाएको मुद्दालाई साथ नदिएर यही देश विभाजन गर्ने, देशलाई ऋणको भकारीमा डुबाउने लुटतन्त्रलाई समर्थन गर्छ भने त नेपाली जनताले आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने र आफ्नो घर पोलेर खरानीको टिको लगाएर हिँड्ने व्यवस्थामा दौडिन्छन् भने
तर तपाईँहरू सरकारको दौडमा हुनुहुन्छ। हिजो जेठ 19 गते नै नारायणी दरबार अगाडि दीप प्रज्वलन कार्यक्रम थियो, त्यहाँ पुगेर दुर्गा प्रसाईले भने क्या, अब मेरो सरकारसँग भेट भयो, पारस सरकारसँग, अब यो व्यवस्था चाहिँ मेरो नेतृत्वमा परिवर्तन हुन्छ भनेर उनले घोषणा नै गरिदिए नारायणी दरबारको गेटबाट।
होइन। म तपाईँको त्यो ती तपाईँले भर्खर नाम लिएका व्यक्तिको विषयमा म टिप्पणी गर्न चाहन्न, होइन। अब उनले एमालेलाई उनले
4 महिना, 5 महिना, 6 महिना भनेर समय सीमै तोके।
ठिक छ, उनले एमाले काङ्ग्रेस माओवादीका विरोध गरे, यिनी चाहिँ साँच्चै राष्ट्रवादी रहेछन् भनेर म पत्याउनेवाला पनि छैन। तपाईँले दुर्गा प्रसाईको नाम लिइरहनु भएको छ। तपाईँको यो देश एउटा अत्यन्तै भनौँ न शान्त, सुन्दर शान्त देश नेपाल, बुद्ध जन्मेको देश हो। यहाँ शालीन भद्रता र असल संस्कारका नेपालीहरू छन्। अराजक ढङ्गबाट, अराजक गतिविधिबाट, अराजक शैलीबाट मनपरी ढङ्गले प्रस्तुत हुने राज्यको हेर्नुहोस् संविधान म मान्ने, संविधानका केही मूलभूत मूल्य मान्यताको म पनि असहमति राख्ने मान्छे हो, तर देशको कानुनलाई म मान्छु र देश त्यसलाई ललकारेर मनपरी बोलेर हिँड्ने, कहिले एमालेको कार्यकर्ता कहिले माओवादीको कार्यकर्ता बन्ने र अहिले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा कहीँ कतैबाट उहाँलाई केही सहयोग भयो र उहाँलाई केही सम्बोधन सहयोग हुने देखेर देशमा मनपरी ढङ्गले बोल्न पाइन्छ भन्ने म विश्वास राख्दिनँ दुर्गा प्रसाईको विरुद्धमा। उहाँप्रति मेरो सहानुभूति चाहिँ कहाँनिर छ भने उहाँलाई कलेज हस्टेल खोल्न दिइयो, सञ्चालन गर्नुको लागि अनुमति दिएन, त्यो उनीहरूले उहाँको विक्षिप्ततापनलाई मेरो समर्थन छ।
अन्य कुरामा नेपाली जनतालाई जुन खालको एउटा एक खालको हाहाकार र चाहिँ मचाइदिएको अवस्था छ नि, राष्ट्रमा जुन अराजकताको अवस्था मचाइदिएको अवस्थामा छ नि, यसप्रति म उहाँका कुराहरूमा म सहमत हुन सक्दिनँ। म प्रधानमन्त्री भएँ भने केपी ओलीलाई जेल हाल्छु भनेर बोलिरहेको सुनेको थिएँ मैले हिजो। प्रधानमन्त्री म भएँ भने भनेर बोलिरहनु भएको थियो। यस्ता यस्ता कुराहरू सुनिरहेको छु। अब अहिले
अब ठिक छ, कसरी तपाईँहरू यो व्यवस्था परिवर्तन गर्नुहुन्छ ठ्याक्कै बताउनुहोस् त।
व्यवस्था परिवर्तन गर्ने दुईवटा विधि हो, तपाईँ हामीलाई थाहा छ। एउटा निर्वाचनको विधि हो, एउटा आन्दोलनको विधि हो। निर्वाचनको विधिबाट अघि तपाईँले भनिसक्नुभयो तपाईँहरूलाई मत दिँदैनन्, तपाईँहरू कमजोर हुनुहुन्छ भन्नुभयो, त्यो देखियो भन्नुभयो।
त्यो देखियो नि त,
अझै पनि अब 81 सालका दिनमा हामी आज जेठ कति, आज 20 गतिका दिनमा छौँ सायदै। हामी अब 4 वर्ष पछाडि चुनाव हुँदैछ देशमा, होइन, 3 वर्ष पछाडि, 2 वर्ष पछाडि चुनाव हुँदैछ। त्यो चुनावबाट एउटा सम्भावना, तर हामी चुनाव कुर्दैनौँ। तपाईँको सञ्चारका माध्यमबाट म सविनयका साथ देशभरिका मलाई हेर्नुभएका सुन्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई परिवर्तन गर्छौँ।
चुनाव अगाडि नै परिवर्तन गर्नुहुन्छ
हामी आन्दोलनका विधिबाट व्यवस्था परिवर्तनका लागि हामी लाग्छौँ र आन्दोलनका क्रममा एकजना मान्छेले शहादत प्राप्त गरिसक्नु भएको छ, उहाँलाई राज्यले तुरुन्तै सम्बोधन गरेर शहीदको सम्बोधन गरोस्, यहाँबाट म माग पनि गर्न चाहन्छु। त्यो परिवारको सम्पूर्णको चाहिँ त्यसको जिम्मेवारी पनि लियोस् भनेर अनुरोध गर्न चाहन्छु।
हुन्छ। हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। अब तपाईँहरू यो व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलनमा होमिनुहुन्छ, सरकारमा जानुहुन्न है त?
अब यस्तो हो, यो व्यवस्था परिवर्तनका लागि त हामी आन्दोलनमा जान्छौँ नै। सरकारमा जाने सवालका विषयमा यस्तो एउटा अवस्था छ, क्रिटिकल अवस्था छ। यो सरकारलाई त हामी स्वीकार गर्दैनौँ र अर्को सरकार निर्माण गर्नुपर्छ भन्ने पक्षमा नि अहिलेलाई हामी छैनौँ, वर्तमान अवस्थामा हामी छैनौँ। तर यो खालको जुन संसदमा अस्ति तपाईँले देख्नुभयो, जुन खालको एउटा प्रणाली देख्नुभयो, एउटा सभामुखले सभामुख जस्तो पनि एउटा दलको एउटा नेता जस्तो भएर जबरजस्त रूपमा सभा सञ्चालन गरिरहेको अवस्था, एउटा दलहरू संसद भवनतिर हल्ला गरिरहेको अवस्था, एउटा सरकारवादी दलका चाहिँ सत्तासीन नेताहरूबाट चाहिँ जबरजस्त रूपमा चाहिँ बजेट भाषणहरू पास गरिरहेको अवस्था, जुन खालको एउटा नक्कल नौटङ्की देखियो नि, यसमा हाम्रो असहमति छ।
हानाहानै पऱ्यो नि, हेर्नुहोस् त
त्यस हुनाले यो सरकार आफैमा नालायकीपन र चाहिँ यसको चाहिँ यो सरकार चाहिँ ठिक छैन भन्ने विषयमा चाहिँ हामी छौँ। त्यसैले यो सरकार परिवर्तन हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसका विपक्षमा मतदान गर्छ। तर यसको मतलब यो होइन कि अर्को सरकार परिवर्तन सरकार बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा चलखेलमा भाग लिन्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गरिसकेको अवस्था चाहिँ छैन।
हुन्छ। अन्तिममा अब भक्तपुरको जिल्ला अधिवेशन भर्खरै सकिएको छ, नयाँ नेतृत्व चयन भएको अवस्था छ, अब भक्तपुर जिल्ला कसरी अगाडि बढ्छ राप्रपा?
होइन, यो अधिवेशन भनेको नै एउटा यस्तो स्वतःस्फूर्त रूपमा यो भएका कमी कमजोरीहरूलाई त्यो अधिवेशनका माध्यमबाट त्यसलाई फालेर अब नयाँ ऊर्जा, नयाँ शैली, नयाँ सोच, नयाँ विचार, नयाँ चिन्तनबाट पार्टीलाई मजबुत गराउनलाई गरिने प्रक्रियालाई अधिवेशन भनिन्छ। तपाईँ हामीलाई थाहा छ। त्यसमा अधिवेशन गर्ने क्रममा सर्वसम्मत नभएका खण्डमा सर्वसम्मतलाई पहिलो अभ्यास र सर्वसम्मत नभएका खण्डमा निर्वाचनका विधिबाट नै त्यसको नेतृत्व चयन गर्ने यो सर्वमान्य सिद्धान्त र सर्वमान्य विश्व मान्यताको एउटा चाहिँ प्रक्रिया हो। त्यसअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि निर्वाचनमा भाग लियो। निर्वाचनमा भाग लिने क्रममा एउटा पक्ष उपविजेता भयो, एउटा पक्ष विजेता भयो, त्यो स्वाभाविक प्रक्रिया हो। अब हामी उपविजेतालाई पनि विजेतालाई पनि सँगै लिएर पार्टीलाई ठुलो बनाउने साइजमा हामी एक्सर्साइज गर्छौँ। र चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरले चाहिँ तपाईँलाई मैले भन्नुपर्छ, म 4-4 पल्ट केन्द्रीय सदस्य भइसकेको मान्छे, म रामेश्वर थापा, मलाई पनि अहिले पार्टीको नेतृत्व गर्दै हुन्थ्यो, पार्टी अध्यक्ष भइदिए हुन्थ्यो भनेर म प्रति धेरै साथीहरूले मलाई चासो र चिन्ता राख्नुभयो। सबै साथीहरूप्रति म आभारी छु, ऋणी छु, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले अर्जुन कार्कीलाई जिल्ला अध्यक्षमा निर्वाचित बनाएका छौँ र त्यो सँगै हामीसँग विधानत हामी 24 जना सदस्य अरू पनि साथीहरू निर्वाचित हुनुभएको छ। अब हामी केही साथीहरूलाई उहाँहरूलाई अब त्यहीँभित्रबाट हामीले उपाध्यक्ष, सचिव र कोषाध्यक्ष पनि मनोनयन गर्छौँ र 6 जना अन्य साथीहरू मनोनयन गरेर हामी 31 सदस्यीय जिल्ला कार्य समिति सुरुमा निर्माण गर्छौँ। र चाहिँ विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठन निर्माणमा यसको प्रमुख दायित्व हुनेछ र यसले चाहिँ पार्टीलाई संस्थागत ढङ्गले अगाडि लाने अर्को दायित्व हुनेछ र पार्टीको हरेक साथीहरूको, हरेक सक्रिय सदस्यहरूको अद्यावधि गर्ने चाहिँ कार्य चाहिँ उनीहरूको चाहिँ लेखा हिसाब राख्ने एउटा अर्को हुनेछ भने अर्को आर्थिक पारदर्शितामा यसको ऐना चाहिँ छर्लङ्गै हुने अवस्था हुनेछ र कुनै पनि पार्टी पङ्क्तिका पार्टीका कार्यकर्ताका साथीहरूलाई दुःखमा हरेक पल साथ दिने र पार्टीमा अहिले हामीलाई जुन ढङ्गले हामीले निर्वाचित हुनुपर्थ्यो, जुन खालको हाम्रो चाहिँ नि हिजो 52-54 सालमा, हिजो 55 सालमा जुन खालको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एकदम शक्ति केन्द्र थियो भक्तपुर, हामी थोरै थोरै मतले चाहिँ संसदमा हारेका थियौँ। हामीले धेरैवटा ठाउँमा चाहिँ अध्यक्षहरू जितेका थियौँ। हाम्रो चाहिँ मत असाध्यै धेरै राम्रो थियो। हुन त अहिले पनि हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकमा हामीले 18-19 हजार मत लियौँ। हामीले प्रदेश सभाको मान्ने हामीले अहिले भक्तपुरमा अहिले पनि हामीले लिएका छौँ। यद्यपि हामी अबको स्थानीय तहको निर्वाचनमा होस् अथवा आन्दोलनमा हामी चाह्यौँ भने बीसौँ हजार मान्छे सडकमा उतार्न सक्ने सामर्थ्य राख्ने र भोलि संसद, प्रदेश र स्थानीय सरकारका निर्वाचनहरूमा पनि हाम्रो निर्वाचित गराउनका लागि हामी सबै खाले सङ्गठन निर्माण गर्नुपर्ने हुँदा हामी चाहिँ त्यो ढङ्गले कार्यनीति बनाएर रणनैतिक ढङ्गबाट अगाडि बढ्ने कुरामा हामी दृढ सङ्कल्पित भएर चाहिँ लागेका छौँ र अहिलेको नेतृत्वलाई हामीले अर्जुन कार्कीलाई निर्वाचित गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय।
तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँले जोडिएर जुन कुरा गर्नुभएको छ, म तपाईँलाई सविनय निवेदन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा भनेको देशको प्राणसँग जोडिएको विषय छ। नेपालको वैदिक सनातन हिन्दू सभ्यता संस्कृतिको रक्षा गरौँ, धार्मिक स्वतन्त्रतासहितको राष्ट्र निर्माण गरौँ भनेको छ। हामी गल्तीमा छैनौँ है। म तपाईँलाई निवेदन गर्न चाहन्छु। हामीले भनेका छौँ सङ्घीयता धेरै महँगो भयो कि सङ्घीयता नेता पाल्ने व्यवस्था भयो, प्रदेशका नेताहरू किन चाहियो? दुईवटा मात्रै संरचना बनाऊ, एउटा केन्द्रीय सरकार, एउटा स्थानीय सरकार भन्दा त्यस्तो अर्को त चाहिँदैन। यो स्थानीय जिल्ला विकास समन्वय समिति पनि चाहिँदैन, यो प्रदेश पनि चाहिँदैन, यसो खारेजी गरौँ भन्ने विषयमा हामी अडान लिएर हिँडेका छौँ। युवाहरूका कुरा, नेपालमा उद्योग धन्दा स्थापना गर्ने कुरा, हामीले नेपालीहरूको एकताको प्रतीक राज संस्था पुनर्स्थापना गर्ने कुरामा हामीले एकदमै सोच भएर विचारका साथ लागौँ भनेका छौँ। नेपालमा जति दलहरू छन् एकै ठाउँमा आएर एउटा गोलमेज सम्मेलन गरेर एउटा साझा धारणा तयार गरौँ भनेका छौँ। हामी एक थोपा पनि रगत नबगाइकन यो शास्तिपूर्ण सकसपूर्ण नेपाली जनताले दुःख पाउने र राष्ट्रियता कमजोर हुने र राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट नेपालको स्वाधीनता गुम्ने व्यवस्था गणतन्त्रलाई विदा गरौँ भनेर हामीले भनेका छौँ। त्यसका लागि गणतन्त्रवादी जति साथीहरू हुनुहुन्छ, जसले काङ्ग्रेस एमाले माओवादीमा लाग्नुभयो, उहाँले पनि हामीलाई हेरेर एकचोटि हामीसँग सहकार्य गरिदिनुलाई म तपाईँको सञ्चारका माध्यमबाट निवेदन गर्न चाहन्छु र तपाईँ साथी सञ्चार जगतका साथीहरूले पनि हामीलाई साथ र सहयोग दिनुहुने कुरामा मैले विश्वास लिन चाहन्छु।
रामेश्वर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छ।
अब सुरुमा जेठ 19 गते हिजो जुन किसिमले चाहिँ जेठ 19 गतेलाई एउटा कालो दिन, विभत्स काली लाग्दो घटनाको रूपमा चाहिँ सम्पूर्ण नेपालीले लिन्छन्। नेपालीहरूको लागि त्यो कालो दिन, सम्पूर्ण नेपालीहरूको चाहिँ प्यारो राजा वीरेन्द्रको वंशनाश भएको दिन। आज 23 वर्ष कटिसक्दाखेरि पनि यो दरबार हत्याकाण्डको विषयमा पनि अझै यसको रहस्य लुकिरहेको अवस्था छ। दिपेन्द्रले गोली हानेर आफ्नो वंशनाश गरे, आफ्नो परिवार नाश गरे भनेर सरकारी प्रतिवेदनले भने पनि त्यो आम नेपाली जनताले अझैसम्म पनि पत्याउन सकिरहेको अवस्था छैन। जेठ 19 गते कसरी सम्झिनुहुन्छ र जेठ 19 गते भएको यो दरबार हत्याकाण्डको रहस्य अझै पनि किन सुल्झिन सकेन? दलहरूले बेला बखतमा भन्छन् हामी छानबिन गर्छौँ भनेर एक किसिमले राजनीतिक एजेन्डा जसरी उठाएको पनि देखिन्छ। स्वयं अहिले राजा ज्ञानेन्द्रले पनि दरबारबाट निस्किने क्रममा चाहिँ त्यो दोष आफूमाथि थोपरिएको भने अभिव्यक्ति दिने क्रम चाहिँ अहिले पछिल्लो समय विभिन्न अभिव्यक्तिको क्रममा पनि सार्वजनिक रूपमा अभिव्यक्तिको क्रममा आजसम्म पनि दिइरहेको अवस्था छ। खास कुरो के हो, दरबार हत्याकाण्डलाई कसरी सम्झिनुहुन्छ र यसको रहस्य किन सुल्झिन सकेन, कसरी?
धन्यवाद सन्दीपजी, तपाईँको अत्यन्तै महत्त्वपूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यति दुःखदपूर्ण घटनाबाट तपाईँले मसँग संवादमा जोडिनुभयो। निश्चय नै यो 58 साल जेठ 19 गतेको त्यो कालो दिन नेपाल सिङ्गो देशका नेपालीहरूका लागि अत्यन्तै पीडादायी बन्यो। जुन दिनमा कुनै नेपाली नरोएको थिएन। नेपालीहरूको एउटा आघात, प्रेम र विश्वास, नेपालीहरूको हिन्दू सम्राट राजा वीरेन्द्रको वंशनाश हुनु भनेको त्यो अत्यन्तै पीडादायी र कहाली लाग्दो दिन थियो। त्यसलाई म सम्झन पनि चाहन्न, पीडा हुन्छ। र राजा वीरेन्द्रको सम्पूर्ण जुन बेलामा हत्यामा, जुन हत्याकाण्डमा परेर चाहिँ उहाँहरू भगवान्का शरणमा लीन हुनुभयो, सब राजा वीरेन्द्रका सबै परिवारप्रति म भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको वैकुण्ठमा वास होस् भनेर भन्न चाहन्छु। जहाँसम्म दरबार हत्याकाण्डको विषयमा अहिलेसम्म यो कुराहरू कोमामै रह्यो, बाहिर आउन सकेन भन्ने विषयमा तपाईँको एउटा एकदमै गम्भीर प्रश्न छ। त्यो बाहिर कसरी आउँछ सन्दीपजी? त्यो एउटा दिल्लीको 12 बुँदे सम्झौताबाट नेपालमा जुन खालको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित भए जस्तै नेपालको राजा वीरेन्द्र साँच्चीकै राष्ट्रवादी हुनुहुन्थ्यो। नेपाली जनताको बारेमा साह्रै चासो र चिन्ता राख्ने एउटा राजा हुनुहुन्थ्यो, जसले 46 सालमा सामान्य आन्दोलनमै प्रजातन्त्र दिइबक्स्यो राजाबाट। राजाका शिक्षाको उज्यालो घामबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भनेर आफूले राज्याभिषेक गर्ने बित्तिकै बालबालिकाका शिक्षाका विषयमा चासो दिने राजा। यो संसदले पारित गरेर पनि नागरिक त्यतिखेरको राष्ट्रहित विपरीत ल्याइएको नागरिकता विधेयकलाई राजाले अस्वीकार गर्नु हिन्दुस्तानको लागि खुसीको विषय थिएन। राष्ट्रियताका विषयमा, राष्ट्रको स्वाधीनताका विषयमा, राष्ट्रको सार्वभौम सत्ताका विषयमा राजा सधैँ चिन्तित हुनुहुन्थ्यो। नेपाल देश र नेपालीका लागि विदेशीको हस्तक्षेप कहिल्यै स्वीकार गर्नु भएन। यस्ता धेरै कारणहरूले गर्दाखेरि नेपालको राज संस्थामाथि विदेशी शक्तिको आँखा त थियो नै र विदेश नेपालमै जन्मिएका विदेशीको इच्छा र शक्तिमा विदेशीले पालन पोषण गरिदिएर जन्मिएका गणतन्त्रवादी दलहरू पनि राजासँग निश्चय नै खुसी थिएनन्। र यी विदेशमा जन्मिएका तर नेपालमा जन्मिएका तर विदेशीको इच्छा र चाहना बमोजिम गणतन्त्रलाई आफ्नो मार्ग चित्र बनाएर र खोलिएका राजनैतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी दलहरू राजालाई कुन ढङ्गबाट राजालाई चाहिँ सक्ने भन्ने विषयमा त उनीहरू थिए नै र विदेशीको पनि त्यसमा सपोर्ट भइसकेपछि उनीहरूको एउटा संयुक्त ग्रान्ड डिजाइनबाट राजाको वंश विनाश भएको कुरा साँचो र सत्य हो। तर अबोध राजा युवराज दिपेन्द्रप्रति जुन खालको एउटा कपोकल्पित तत्कालीन सभामुख तारानाथ राणाभाटको एउटा प्रतिवेदनले दिपेन्द्रप्रति जुन घटना उहाँप्रति इङ्गित गरिदियो
सरकारले त्यो भन्यो, प्रतिवेदन निकाल्यो, दिपेन्द्रले भुटुटुटु बोलिहाले भन्यो।
भनेर दियो। ओहो,
तर जनताहरूले चाहिँ र केही राजनीतिक दलका नेताहरू, गगन थापाको एउटा भाषण सामाजिक सञ्जालमा अहिले एकदमै त्यो चर्चित बनिरहेको थियो यो जेठ 19 गतेकै सन्दर्भमा चाहिँ त्यो हत्यारालाई हामी राजा स्वीकार्दैनौँ भन्ने किसिमको एक किसिमको भाषण थियो। अब नेताहरू र कतिपय जनताले पनि वीरेन्द्रको वंशनाश चाहिँ ज्ञानेन्द्रले गरे भन्ने।
तपाईँको प्रश्नमा मेरो अत्यन्तै धेरै गम्भीरता छ। नेपाल देशले एउटा परिवर्तन, वृद्धहरूबाट राजनीति शासन सत्ता राम्रो भएन, जनता सुशासित भएनन्, देशको स्वाभिमान गिर्यो, राष्ट्रियता कमजोर गर्यो भनेर युवाहरूलाई जनताले मत दिएर जिताउने एउटा प्रचलन बस्यो। त्यसमध्ये निर्वाचित भएका काठमाडौँका मान्य सांसद एकजना गगन थापा पनि हुनुहुन्छ। गगन थापा जतिको युवा नेताले त्यस्तो खालको अभिव्यक्ति दिइरहँदा उनीप्रति म लज्जाबोध गर्न चाहन्छु र उनलाई तपाईँको मिडिया मार्फत त्यो आत्मबोध गरेर, त्यो आत्मलोचना गरेर जनताका माझमा माफी माग्न तपाईँको तिनीहरूबाट म निवेदनबाट, तपाईँका संचारका माध्यमबाट म अनुरोध गर्न चाहन्छु। गगन थापालाई अस्ति एउटा संसदमा गृहमन्त्री रवि लामिछानेले संसदबाट विदेशीको एजेन्ट हो र नेपालको सूचना बेच्ने एजेन्ट हो भनेर भनेको अवस्था छ। गृहमन्त्री रवि लामिछानेले भनेको, मैले भनेको होइन, यो देशको गृहमन्त्रीले भनेको हो।
हो।